माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक २०८० माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। प्रस्ताव छलफलमा मात्रै छ मान्यज्यू, निर्णयार्थ पेश हुन बाँकी छ, धैर्यता गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक २०८० माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। ल माननीय सदस्य राख्नुहोस् के हो कुरा।
सभामुख महोदय, संविधानको।
माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 51मा राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने रहेकोले सोको परिपूर्तिको लागि उच्च शिक्षा अध्ययन अध्यापन गराउन विश्वविद्यालय स्थापना भई सञ्चालन भइरहेका छन्। अहिले सूचना प्रविधिको विस्तार भई विभिन्न नवीनतम विषयहरू आइरहनुका साथै मौलिक विषयहरूको संरक्षण गर्नु आवश्यक रहेको छ। अन्तर्विधात्मक अवधारणाका विधातर्फ गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र सोको लागि काठमाडौँ उपत्यका बाहिर विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय रहने गरी प्रस्ताव गरिएको छ। नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्दा उच्च शिक्षाको अध्ययन तथा अनुसन्धान गुणस्तरीय, जीवनोपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष भई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान पुग्न जाने हुन्छ। दक्ष, सृजनशील, उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकोले सो कार्य पूरा गर्न भौगोलिक सन्तुलनलाई दृष्टिगत गरी प्रस्तुत नेपाल विश्वविद्यालय स्थापना गर्न आवश्यक भएको छ। अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्ससँग सम्बन्धित विधामा विश्वविद्यालयबाट अध्ययन, अध्यापन तथा अनुसन्धान हुँदा मुलुकको समृद्धिको लागि आवश्यक पर्ने नेपाली मौलिकता सहितको नैतिक मूल्य र मान्यताप्रति प्रतिबद्ध उच्च स्तरको जनशक्ति उपलब्ध हुन जाने देखिन्छ। यस विधेयकमा विश्वविद्यालयको सङ्गठन, पदाधिकारी, विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकाभन्दा बाहिर रहने व्यवस्था गरिएको छ। प्रस्तुत विधेयक उत्पत्ति भएको सदन राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट प्राप्त प्रतिवेदन र यस विधेयकका विषयमा यस सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भई आएका विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पेश हुन आएको प्रतिवेदनमा समेत छलफल भई यसलाई पूर्णता दिन सम्मानित सदनमा अनुरोध गर्दछु। प्रस्तुत विधेयकमा प्रस्तावित व्यवस्थामा मूलत सार्वजनिक स्वरूप, संरक्षण परिषदबाट विश्वविद्यालयको सञ्चालन, व्यवस्थापन, संरक्षण परिषदको अध्यक्ष कुलपति हुने व्यवस्था, विभिन्न क्षेत्रका व्यक्तित्व संरक्षण परिषदमा रहने, कार्यकारी परिषद, विद्या परिषद सहितका निकाय रहने व्यवस्था गरिएको छ। त्यस्तै आवश्यकता अनुसार अनुसन्धान केन्द्र रहने, उपकुलपति हुन विद्यावारिधिको शैक्षिक उपाधि हुनुपर्ने, शिक्षाविदको परिभाषा जस्ता विषयहरू यसमा प्रस्ताव भई आएका छन्। प्रस्तुत विधेयकमा नेपाल सरकारबाट प्रस्ताव भएका विषय तथा संसदीय समितिहरूबाट प्राप्त प्रतिवेदन सहितका विषयबाट यस विधेयकलाई अझ समृद्ध बनाई अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्सका विषयमा अध्ययन अध्यापन हुनेछ। मूलत काठमाडौँ उपत्यका बाहिर केन्द्रीय कार्यालय रहने गरी तथा आफ्नै आङ्गिक निकाय बाहेक अन्य कुनै शैक्षिक संस्थालाई सम्बन्धन नदिने गरी नेपाल विश्वविद्यालय विधेयकका सम्बन्धमा सम्मानित प्रतिनिधि सभाबाट छलफल भई प्रस्तुत विधेयक अझै समृद्ध हुनेछ भन्ने विश्वास लिएको छु। छलफलमा भाग लिनुहुने सबै मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।